नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। चुनाव नजिकिएसँगै बाँकेमा उम्मेद्वार मत माग्न घर दैलोमा व्यस्त। क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धन र एमाले गठबन्धन मुख्य प्रतिस्पर्धी, विकास निर्माण नै दुवैको प्राथमिकता। शङ्खसभा मादी नगरपालिकाका किसानहरू दुध बेचेरै आत्मनिर्भर बन्दै गाउँमै डेरी सञ्चालनमा आएपछि खुसी। सडक पूर्वाधार राम्रो नहुँदा ढुवानीमा भने समस्या। धार्मिक सहिष्णुता र आपसी सद्भावका लागि मनाइने छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिएर सकियो। मध्य प्रदेशमा आज पनि सार्वजनिक बिदा। र सुनसरीको विजयपुरमा बाँदरको बिगबिगी, भान्सामै पसेर खानेकुरा खाइदिनेदेखि पसलका सामानसम्म फ्याँक्ने गतिविधिले स्थानीय हैरान, सरोकारवाला भने मौन। आजको प्रदेश समाचार सुरु गरौँ बाँकेको क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको माहौल तातिएको सम्बन्धी समाचारबाट। निर्वाचन नजिकिएसँगै बाँकेको क्षेत्र नम्बर 3 अन्तर्गत प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको माहौल तातिएको छ। निर्वाचनमा आआफ्नो उम्मेद्वारलाई जिताउन दलहरूले घर दैलोसँगै प्रचार प्रसार र कार्यकर्ता भेटघाटलाई तीव्रता दिइरहेको छ, जहाँ सत्ता गठबन्धन र एमाले गठबन्धन प्रमुख प्रतिस्पर्धी देखिएका छन्। एक रिपोर्ट।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन नजिकैसँगै बाँके क्षेत्र नम्बर 3 मा चुनावी प्रचार प्रसारले तीव्रता पाएको छ। उम्मेद्वारहरूले आआफ्नो जित सुनिश्चित रहेको दावी गर्दै आएका छन्। बाँके क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका सह महामन्त्री किशोर सिंह राठौर र एमाले राप्रपा गठबन्धनबाट एमालेका जिल्ला अध्यक्ष किस्मत कुमार कक्षपति चुनावी मैदानमा छन्। पिछडिएको क्षेत्र भएको र अहिलेसम्म राम्रो काम गर्ने जनताप्रति उत्तरदायी नेतृत्व नपाएका कारण आफूले विकास गर्ने उद्देश्यले उम्मेदवारी दिएको सत्ता गठबन्धनका उम्मेद्वार किशोर सिंह राठौर बताउँछन्। एमाले चुनाव जितेर गएपछि विकास नगरेको भन्दै गाउँको विकास आफूले नै गर्ने राठौरको दावी छ।
बबई सिँचाइ आयोजना र चाहिँ सिक्टा सिँचाइ आयोजनालाई चाहिँ जोड्ने र चाहिँ यहाँका यो बाँके यो 3 नम्बर क्षेत्र मात्र होइन, बाँके जिल्ला नै सुक्खा क्षेत्र हो र चाहिँ यहाँका जनता, यहाँका गरिब किसानहरूलाई चाहिँ के छ भने सिँचाइको पहुँच पुर्याउने कुरामा मेरो ध्यान केन्द्रित हुनेछ।
शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारको क्षेत्रमा 5 वर्षभित्रमा खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका, जानकी गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 16 र 17लाई समृद्ध बनाउने उद्देश्य पूरा गर्न आफ्नो उम्मेदवारी रहेको एमाले राप्रपा गठबन्धनका उम्मेद्वार किस्मत कुमार कक्षपति बताउँछन्। आफूले स्थानीय सरकार सञ्चालन गरेको अनुभव समेत रहेका कारण उम्मेदवारी दिएको कक्षपति दावी गर्छन्।
यस क्षेत्रका जनताले राम्रोसँग चिन्नु भएको, जान्नु भएको छ। बीसौँ वर्षदेखि उहाँहरूको सुखमा दुःखमा, उहाँहरूको विकास निर्माणमा, उहाँहरूको योजनामा हरेक क्षेत्रमा म सम्बन्ध भएर काम गरिरहेको हुनाले यस क्षेत्रका जनताले, निर्वाचन क्षेत्र नम्बर 3 का जनताले मलाई अत्यन्त माया गर्नुहुन्छ भन्ने कुरामा म अत्यन्त विश्वस्त छु।
5 वर्षको अवधिमा जति विकास गर्नुपर्ने हो त्यो विकास नभएको गुनासो मतदाताको छ। किसानहरूको लागि सिँचाइ, मलखाद, सडक, नाली र युवाहरूको लागि रोजगारको व्यवस्था जसले गर्न सक्छ उसैलाई मतदान गर्ने मतदाता बताउँछन्।
नाली नाला है उके अगर अच्छा से व्यवस्था कर दे हैं और युवा लोगन का रोजगार की व्यवस्था अगर कर दे हैं, उम्मीदवार का हम लोगों जितावे का कोशिश करा जी। अगर ये सब व्यवस्था नहीं है तो हम लोगों की तरफ से ये जो उम्मीदवार खड़े हैं वो उम्मीदवार के यहाँ हम लोगों जितावे की आशा ना करें, वही ठीक।
यो डाँफे गौघाट वालो बाटोमा बिचमा पुल भत्किएको हुनाले यिनले गरेको काम पनि नगरेको जस्तो ठहर भयो अनि जनताले अलिकति विश्वास मानेनन्, नत्र यिनीहरूले धेरै मेहनत गरेकै हुन्, बाटो भित्रभित्र बनाए, तर यो बाटो भत्काउनाले यिनीहरूको अलिकता पोइन्ट खराब भयो।
मेरो आशा छ अहिले कि जसले हाम्रो किसानको लागि राम्रो गर्छ उसको लागि हामीहरू जिताउने, मतदान गरेर उसलाई विजय गराउनेछ।
क्षेत्र नम्बर 3 बाँकेमा सत्ता गठबन्धनका राठौर र कक्षपति बीच नै कडा प्रतिस्पर्धा हुने देखिएको छ। खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका, जानकी गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 का मतदाताहरूले कसलाई जिताउँछन् त्यो भने मङ्सिर 4 नै कुर्नुपर्ने हुन्छ। प्राइम टाइम्स एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अबको क्रममा शङ्ख सवा मादी नगरपालिका 1 का किसानहरू दुध बेचेरै आत्मनिर्भर बन्दै गरेको सम्बन्धी समाचार। शङ्खसवा मादी नगरपालिका 1 का किसानहरू दुध बेचेरै आत्मनिर्भर बन्दै गएका छन्। स्थानीय स्तरमा डेरी सञ्चालनमा आएपछि खेर गइरहेको दुध उपयोगमा आएपछि आत्मनिर्भर बन्न थालेका हुन्। डेरीबाट घिउ, छुर्पी जस्ता दुग्धजन्य पदार्थ उत्पादन गरी बिक्री वितरण गरिन्छ। तर सडक पूर्वाधार राम्रो नहुँदा अन्य स्थानमा पुर्याउन कठिन भएको स्थानीयहरू बताउँछन्। एक रिपोर्ट।
सङ्खुवासभा मादी नगरपालिका वडा नम्बर 1 का किसानहरू दुध बेचेर आत्मनिर्भर बन्दै गएका छन्। मादी नगरपालिका वडा नम्बर 1 उम्लिङमा सञ्चालनमा रहेको टिएमजे डेरीले स्थानीय किसानहरूको दुध स्थानीय स्तरमै खरिद गरिदिएका कारण स्थानीयहरू आत्मनिर्भर बन्दै गएका हुन्। भौगोलिक विकटताका कारण विभिन्न समस्याका बावजुद पनि स्थानीयले उत्पादन गरेको दुध, सागसब्जी, सब्जीजन्य पदार्थहरू आफूले खरिद गरेर स्थानीय किसानलाई लाभ दिएको डेरी सञ्चालक विष्णु पाठकले बताएका छन्।
किनभने यहाँ विकट पनि पर्छ, एक त बाटो छैन र उहाँहरूलाई होम डेलिभरीको पनि व्यवस्था छ। कसरी भने नुन, भुस, चामल, तेल इत्यादि खाने चिज पाइएमा मैले गाडी नै घरैमा लगेर सामान झारिदिने पनि गरेँ।
स्थानीयहरूले ल्याएको दैनिक 500 लिटर दुध सङ्कलन गरेर घिउ, छुर्पी जस्ता दुग्धजन्य सामग्री बनाएर अन्य ठाउँमा लगी बिक्री वितरण गर्दै आएको डेरीले जनाएको छ। दुध बेचेर आफ्ना बालबच्चालाई पढाउन, घरायसी ससाना आवश्यकताहरू पूरा गर्न, घर खर्च गर्न सहज भएको स्थानीय महिलाहरूले बताएका छन्।
मेरो नाम लक्ष्मी देवी पाण्डे हो। 11 लिटर ल्याउँछु। हामीलाई धेरै नै सहज भएको छ। अब दिनभरि काम गर्न हिँड्नु पर्दैन। गाईबस्तुको चाकर गरेर दुध ल्याएर अब बिहानै ल्याएर बेचेर अब पैसा हुन्छ। छोराछोरी पढाउन पाएका छौँ, राम्रो छ हामीलाई।
मेरो नाम रमा हो कार्की। के अरे यहीँ सक्छु नि त म त अब चिनी गर्नु, च्यारङ गर्नु, के अरे चामल यसो उसो उब्रियो भने लान्छु, घर व्यवहार चलाएको छु, दुःख सुख गरी खाएको छु।
पछिल्लो समयमा युवाहरू वैदेशिक रोजगारीमा जाने प्रचलन बढ्दो छ। युवाहरूले यहीँ नेपालमै रहेर कृषि क्षेत्रमा विदेशमा गर्ने दुःख गर्न सके यहाँ नै राम्रो कमाउन सकिने बताउँछन् टेकबहादुर बुढाथोकी।
अनि गरेदेखि सम्भावना छ, जति विदेशमा गरिन्छ दुःख र हामी युवाहरू आएर यहीँ गरियो भनेदेखि त्यो सम्भावना धेरै नै छ। उहाँको भन्दा यहाँ कमाइ हुन्छ, तर आफूले अब गर्नु पर्यो होइन। अब यहाँ चाहिँ दुःख छ भनेर विदेश लागिन्छ, विदेशमा पनि दुःखै छ, सुख त छैन विदेशमा। त्यही कारणले गर्दाखेरि अब यहाँनिर यो त सहजै लागिरहेको छ मलाई त। अब गाई साई पालेको छ दुईवटा होइन, मजाले अब गाई साई ल्याएर चाहिँ अब गरिरहेको छ। अब होइन, काम भनेको अब विदेशमा गएर टोयलेट सोर्नुपर्छ भने आफ्नो गाउँमा आएर चाहिँ गोबर सोर्नलाई के चाहिँ भइरहेछ होइन। आफ्नो व्यवसायको आफ्नो घरमा गर्नलाई त्यो मलाई चाहिँ लाज शरम छैन।
गाउँमै डेरी सञ्चालनमा आएको कारण स्थानीयहरूलाई आर्थिक समृद्धिका लागि सहज भएको गाई पालक किसान योगराज खुलालले बताएका छन्।
पाठकले यो डेयरी खोल्नु भएको छ। उहाँले पहिला आइएमई खोल्नु भएको थियो, त्यसपछि डेयरी खोल्नुभयो। उहाँले यहाँको कृषकलाई यस राम्रै गर्नुभएको जस्तो लाग्छ। किनभने।
आवश्यक उपकरणहरू खरिद गरी 2072 सालदेखि आफ्नो व्यक्तिगत लगानीमा सञ्चालन गरिएको डेरीले स्थानीयहरूलाई समृद्ध बनाउनका लागि टेवा पुगेको डेरी सञ्चालक पाठकले विश्वास लिएका छन्।
कच्चा पदार्थको तपाईँको जिनिसको नगद बनाउन धेरै समस्याहरू छन्। हामीले महिनावारी नै पेमेन्ट गरिरहेका छौँ यो राखेदेखि नै, किनभने मेरो लक्ष्य नै कृषकलाई ल्याएर भुल्याएर 2-4 महिना, 10-8 महिना, 1-2 वर्ष झुलाएर आफूले केही गरौँला भन्ने मलाई छैन। उहाँहरूले चाहिँ ल्याएको दुधको मूल्य अनुसारकै हामीले चाहिँ महिनावारी पैसा नै पेमेन्ट गरिरहेका छौँ।
दुर्गम ठाउँ भएका कारण सडकको अवस्था कमजोर भएका कारण दुधको रकम भने जस्तो नपाइएको खड्ग बुढाथोकीले बताएका छन्।
दुध त अस्ति 50 लिटर बोक्थेँ, अहिले चाहिँ गाई दुईटामा बेचेर अहिले 25 लिटरसम्म ल्याउँदैछु। आम्दानीको स्रोत ठिकै हो। हाम्रो ठाउँमा बाटोघाटोले गर्दा अलिक समस्या, दुधको भाउ अलिक नपुगे जस्तो चाहिँ लागेकै हो।
स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सडकलाई राम्रो, मजबुत, बलियो बनाएर बजार व्यवस्थापनका लागि केही सहयोग गरिदिए आफूहरूलाई ठूलो फाइदा पुग्ने स्थानीय किसानहरूले बताएका छन्। प्राइम टेलिभिजनका लागि दुर्गेश पौडेल, सङ्खुवासभा।
विश्रामपछि स्वागत छ। अब लागौं उदाउँदो सूर्यलाई अर्घ्य दिई यस वर्षको छठ पर्व सम्पन्न सम्बन्धी समाचारतर्फ।
प्रातकालको उदाउँदो सूर्यलाई अर्घ्य दिई यस वर्षको छठ आज सम्पन्न भएको छ। कार्तिक शुक्ल षष्ठी तिथिको साँझमा अस्ताउँदो सूर्यलाई अर्घ्य दिएका श्रद्धालुले आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै छठ सकिएको हो। मिथिलाञ्चल क्षेत्रको विशिष्ट पर्व छठको व्रतविधि कार्तिक शुक्ल चतुर्दशीमा सुरु भएसँगै सप्तमीको बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि पूरा हुन्छ। धार्मिक सहिष्णुता र आपसी सद्भावका लागि प्रसिद्ध छठ पर्व मनाइएको हो। व्रतालुले सूर्यलाई अर्घ्य दिएर आफ्ना परिवारको सुख, समृद्ध, शान्ति र दीर्घायुको कामना गरेका छन्। त्यस्तै सप्तरीको सप्तकोशी नदीको किनारमा 500 भन्दा बढी पूजा घाट बनाइएको थियो। हनुमान नगर, कंकालिनी नगरपालिकाका साथै सुनसरी सहित सीमावर्ती भारतको भीमनगर, वीरपुर, सिमराई आसपासबाट समेत आएका व्रतालु छठ पर्वमा सरिक भएका थिए। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य पदका कतिपय उम्मेद्वार पूजा स्थल पुगी छठी व्रतालु र भक्तजनसँग भेटघाट र शुभकामना दिँदै सहयोगका लागि आग्रह समेत गरेका थिए। अबको क्रममा रूपन्देहीमा छठ घाट जाने क्रममा कारले ठक्कर दिँदा 3 जनाको मृत्यु सम्बन्धी समाचार। रूपन्देहीमा छठ घाट जाने क्रममा कारले ठक्कर दिँदा 3 जनाको मृत्यु भएको छ। भैरहवाबाट परासीतर्फ जाँदै गरेको नम्बर नखुलेको कारले ठक्कर दिँदा ओम सतिया गाउँपालिका 4 पुननीकी 14 वर्षीया सीमा कुर्मी, वर्ष 28 की प्रमिला कुर्मी र 35 दिनको एक शिशुको मृत्यु भएको हो। कारको ठक्करबाट शिशुकी आमा 24 वर्षीया वन्दना कुर्मी र सोही स्थानकी 26 वर्षीया मन्जु कुर्मी घाइते भएका छन्। दुर्घटनाका घाइतेको भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। अब लागौं मोरङको उर्लाबारी स्थित मावा खोलामा आयोजित छठ पर्वमा छुरा प्रहार गरी युवकको हत्या सम्बन्धी समाचारतर्फ। मोरङको उर्लाबारी स्थित मावा खोलामा आयोजित छठ पर्वमा छुरा प्रहारबाट एक 14 वर्षीय किशोरको मृत्यु भएको छ। झापाको दमक नगरपालिका 10 बस्ने 14 वर्षीय दिउस श्रेष्ठको छुरा प्रहारबाट मृत्यु भएको हो। छुरा प्रहारबाट घाइते भई बेहोस भएर लडिरहेका श्रेष्ठको उपचारका क्रममा मृत्यु भएको हो। हत्यामा संलग्नहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। छुरा प्रहारबाट गम्भीर घाइते श्रेष्ठलाई उपचारका लागि गोदावरी हस्पिटल भर्ना गरिएको भए तापनि त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि झापाको B&C हस्पिटलमा लगिएको थियो। विश्रामपछि स्वागत छ। अब लागौं सुनसरीको विजयपुरमा बाँदरले भान्सामै पसेर दिएको दुःख सम्बन्धी समाचारतर्फ। ऐतिहासिक धार्मिक क्षेत्र सुनसरीको विजयपुरमा बाँदरले भान्सामै पसेर खानेकुरा खाइदिने जस्ता गतिविधिहरू गर्न थालेपछि स्थानीय आजित बनेका छन्। विजयपुर क्षेत्रको जङ्गलबाट आउने बाँदरहरूले बजार क्षेत्रका घरहरूमा पसेर खानेकुरा खाइदिने, पसलका सामानहरू फ्याँकिदिने लगायतका गतिविधिले स्थानीय हैरान भएका हुन्। सरकारवाला निकायले बाँदर नियन्त्रणमा चासो नदिँदा समस्या भएको स्थानीयहरूको गुनासो छ। एक रिपोर्ट। विजयपुर क्षेत्रको जङ्गलबाट खानेकुराको खोजीमा आउने बाँदरहरूको आतंकका कारण बजार क्षेत्रका मानिसहरू दिगदार बनेका छन्। घरको भान्सामा रहेका खानेकुराहरू समेत जोगाउन समस्या पर्ने गरेको स्थानीय व्यापारी गोविन्द अग्रवालको गुनासो छ।
बाँदरले साह्रै दुःख दिन्छ, घरभित्र भित्रै छिर्नु दिँदैन, जानु दिँदैन, घरमा बारीमा त जानु दिँदैन, जानु पऱ्यो भने अट्याक गर्छ सिधै।
हजुर। के के गर्छ? चकचक के के गर्छ?
चकचक के त छोड्दैन बारीहरूमा, खानेकुरा केही छोड्दैन, सब फाल्छ, तार चुडाउँछ, बिजुलीहरूका लाइनको तार चुडाउँछ, टेलिफोनको तार चुडाउँछ, कम्ती दुःख दिइरहेको छ बाँदरहरूले। विजयपुर बाटो जाँदा त डराउँछ मान्छेहरू, बाटोमा डराउँछ त अट्याक गर्छ एक एक मान्छे हिँड्यो भने।
जङ्गल क्षेत्रबाट आउने बाँदरहरूले खानेकुरादेखि लिएर पसलका सामानहरू समेत फ्याँकिदिने गरेका कारण लाठी लिएर धपाउनु पर्ने अवस्था आएको स्थानीय सुरज चौलागाई बताउँछन्।
बाँदर घरमा आएर यो लठी लिएर बिहान बिहान धेरै दुःख दिने भएर लठी लिएर बस्छ बाँदर खेदाउनलाई। साह्रै दुःख, लुगा बासीहरू डढ्ने भएर अनि फोहोर हुन्छ भनेर लठी लिएर बाहिर रुँगेर बसेको।
ए।
बिहान बिहान
के के चक्छ, के के दुःख दिन्छ?
साह्रै दुःख दिन्छ। बच्चाहरू लिएर आउँदै यहाँ माथि लुगा हेर्दा चढेर फोहोर पार्छ। यहाँ मन्दिरको अगाडि रोटीहरू ल्याएर राखिदिन्छन् अनि सबै यो बाँदरले चाहिँ माथि लुगामाथि चढेर लापा परेर मान्छेलाई खेदाउने टोक्ने जस्तो ठुलो ठुलो बाँदरहरू आउने गर्छ।
बाँदरहरू टेलिफोन, नेट लगायतका तारहरूबाट घरभित्र पस्ने र खानेकुरा खाइदिने, अन्य सामग्रीहरू फ्याँकिदिने जस्ता गतिविधिले स्थानीयहरूलाई आजित बनाएको छ। बाँदर खेदाउन मानिसहरू नै लौरो लिएर बस्नुपर्ने अवस्था रहेको र ठूलो सङ्ख्यामा बाँदर रहेका कारण मानिसमाथि नै आक्रमण गर्न सक्ने खतरा बढेको छ। बाँदर आतंक बढिरहेका कारण खानेकुरा लिएर मानिसहरू आफै सुरक्षित रूपमा बस्नुपर्ने अवस्था आएकाले मानिसहरूले पिजडा बनाएर बस्न थालेको धरान उपमहानगरपालिका वडा नम्बर 2 का सुमित अग्रवाल बताउँछन्।
खानेकुरा भान्सामा अलिकता खुल्ला भेट्यो भने कहाँबाट छिर्छ छिर्छ बाँदरहरू। जम्मै अहिले त मान्छे नि पिँजरा बनाएर बसेका छन् यता घरहरूमा, सबले आफ्नो माथि टेरिसमा पिँजरा बनाइदिएको छ, मान्छे बस्ने पिँजरा फेरि।
बाँदरले बाली नोक्सान गर्ने, बजार क्षेत्रका पसल तथा घरहरूका खानेकुरा खाइदिने, सामान फ्याँकिदिने जस्ता गतिविधिका कारण बाँदर व्यवस्थापनका लागि धरान 3 का सकुल श्रेष्ठको संयोजकत्वमा 2070 सालमा बाँदर पीडित सङ्घर्ष समिति समेत गठन गरेर सरोकारवालाहरूलाई ध्यानाकर्षण गराउँदै आएका छन्। तर उनीहरूको गुनासो सरोकारवाला निकायले सुनवाई नगरेको धरानवासीले गुनासो गरेका छन्। प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अन्तमा वीरगञ्ज महानगरपालिकाबाट 5 जना जुवाडे पक्राउ गरिएको सम्बन्धी समाचार। प्रहरीले वीरगञ्ज महानगरपालिकाबाट 5 जना जुवाडेलाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 9 गहवा स्थित रमेश खड्गीको खाजा नास्ता तथा मदिरा समेत खानपिन गर्ने होटलमा जुवातास खेलिरहेको अवस्थामा प्रहरीले 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा अशोक कुमार कानु, दीपलाल चौरासिया, अर्जुन तुराहा, सानु साई र रमेश खड्गी छन्। उनीहरूको साथबाट प्रहरीले 93,150 नगद बरामद गरेको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चुनाव नजिकिएसँगै बाँकेमा उम्मेद्वार मत माग्न घर दैलोमा व्यस्त। क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धन र एमाले गठबन्धन मुख्य प्रतिस्पर्धी। शङ्खसभामा मादी नगरपालिकाका किसानहरू दुध बेचेर आत्मनिर्भर बन्दै गाउँमै डेरी सञ्चालनमा आएपछि खुसी। सडक पूर्वाधार राम्रो नहुँदा ढुवानीमा भने समस्या। धार्मिक सहिष्णुता र आपसी सद्भावका लागि मनाइने छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिइसकियो। मध्य प्रदेशमा आज पनि सार्वजनिक बिदा। र सुनसरीको विजयपुरमा बाँदरको बिगबिगी, भान्सामै पसेर खानेकुरा खाइदिनेदेखि पसलका सामानसम्म फ्याँक्ने गतिविधिले स्थानीय हैरान, सरोकारवाला भने मौन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स एचडी। नमस्कार।